वार्ड नम्बर 6 हिमाल सामुदायिक भवनमा आज एउटा सानो कार्यक्रम हुन गइरहेको छ। आज यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि हाम्रो बिनोद कुमार कार्कीज्यू, नगरको बाटो पाल्नुभएका अनुसार हामीहरू जुन काम तान बुन्ने जुन उहाँको जातीयताबाट जुन तान बुन्ने चलन छ, त्यसको लागि हामीसँग अभाव भएको हुँदा सहयोगको लागि उहाँहरूले हाम्रो वडा अध्यक्षज्यूसँग अनुरोध गर्नुभएको रहेछ। त्यसै सिलसिलामा हाम्रो नेपाली काङ्ग्रेसका यस 2 नम्बर क्षेत्रबाट प्रदेश खबाट उम्मेदवार रहनुभएका बिनोद कार्कीज्यू, प्रदेश सभामा उम्मेदवार रहनुभएको बिनोद कार्कीज्यू आएको बखतमा हामीले ल यस्तो यस्तो कुराहरू छ, तपाईँ धेरै दिनपछि आउनु भएको छ, यहाँ त्यस टोलमा जाउँ, उहाँहरूको अर्को एउटा पार्टी होला, तर हामी यहाँ तपाईँहरूमा राजनीति गरेर आएको होइनौँ। हामी बिनोद कार्कीज्यू पनि यसै ठाउँमा यही गेलाबारीमा जन्मिएर यहीँ हुर्किएर यहीँ खोला नालामा नुहाएर पौडी खेलेर हुर्किएको हामी पनि त्यही अवस्थाको मान्छे भएको हुँदा हाम्रो आफ्नो गाउँ टोलमा दिदीबहिनीहरूको एउटा मागलाई सम्बोधन गर्नको लागि हामीहरूले अनुरोध गरेपछि सहस्र स्वीकार गरेर उहाँले यो प्रदान गर्नुहुँदैछ।
यस ठुलै मार्फतबाट अन्त्य गरौँ हौ। ल दाइ, बजाइ यसै मार्फतबाट अन्त्य गर्नु भयो ठुलै मार्फतबाट।
ल हुन्छ हुन्छ, ल ल ल ए ल
यसलाई छोइदिनु न।
हस्तान्तरण गरौँ है।
काकु ल सबै कटाइदिइहाल्छु नि।
माला र सत्तानी अहिले पनि निकाल्नु चाहिँदैन माला।
लु
एकजनाले
अटिहाल्छ नि, अटिसक्यो। काकु लु के अरे
भएन।
ताली पड्काउनु साथीहरू,
ताली
ताली ताली।
एकछिन न, यहाँ
यता यता पछाडि
यता हाम्रो उपसभापति,
तपाईँहरूको पछाडि हुनु है, यहाँ सभापतिज्यू,
सभापतिज्यूलाई
पहिला सभापति यता
माला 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 लगाइदिनु तपाईँले।
हातमा जिम्मा लगाइदिनु नि।
वडा
ताली भएन हौ, अलिक बचाउनु।
ए मोबाइल झऱ्यो फेरि फेरि काका।
ल यता फुल यता फुल दिएको पनि खिच्दै।
ल अहिले सामूहिक त्यहाँ खिचाउँला कि अब त्यहाँ कार्यक्रम सकौँ अनि अब यो थन्क्याउनु ल।
यसलाई हामीले जिम्मा लगायौँ है।
चार चारवटा आयो। भाइ मिलन फर्निचरको भाइलाई उहाँलाई पनि हालिदिनु, लगाइदिनु। धन्यवाद ज्ञापन। ल उहाँहरूको सम्मानलाई हामी अझ हाम्रो हृदयदेखि नै उहाँहरूलाई सम्मानलाई हामी पनि पूर्ण सम्मानका साथ हाम्रो तर्फबाट ताली उहाँहरूलाई। म समय।
होइन, म त्यस्तोमा अप्ठ्यारो पऱ्यो भने हाम्रो आदरणीय काका ज्ञानेन्द्र काका, ज्ञानबहादुर काका, हाम्रो कृष्ण दाई, अग्रज दाईहरू हुन्छ, हाम्रो कृष्ण बस्नेतहरू, बद्दाईहरू हुन्छ, उहाँहरूलाई भनेको हुन्छ क्या, तपाईँहरूको आफ्नै मान्छे हो म के, त्यो धेरै ठुलो कुरो पनि भएन। अस्ति आउँदाखेरि यो कार्यक्रम कसैले गरायो भने हाम्रो रोशन थापा आदरणीय दाइ के लु न हाम्रो भनेर भन्नुभयो। अनि सौभाग्यवश हाम्रो मिश्र काकाकोमा गएको थिएँ भेट्नलाई म, हाम्रो यहाँको अग्रज नेता मिश्र काका, उहाँलाई भेट्न जाँदाखेरि अब भाइहरू उहाँहरूको फर्निचर रहेछ।
ल यहाँ बनाउनु पऱ्यो दाइ भनेर भने, अनि भन्दाखेरि बनाइदिनु भयो, उहाँले राम्रै बनाइदिनु भयो। दाइ अलिक दोहोरो खालको बनाउनु पऱ्यो सखुवाको भने, अनि लास्टमा कति 70,000 होइन, तिनवटाको 70,000 हामीले 5 थान दिने भनेको, उहाँले लास्टमा 3 थान भयो। त्यो तपाईँले गर्नु पऱ्यो, अरू त केही पनि होइन। राजनीतिक स्वार्थ कसैको बाजेकै छैन होइन। हामीले पनि अस्ति चुनावमा हारे, किनभने तपाईँको हामीले मैले पर्सनल्ली लगभग 1 करोड 5 रुपियाँको मन्दिर बनाइदिइसकेँ, त्यो मेरो कुनै स्वार्थ बाजेको छैन। पारी पनि बन्यो होला, अमर्द बनाउला, तपाईँको उसमा के अरे दलेली बनाउला, त्यो मेरो अमर्दको बन्दैछ लगभग 70-80 लाख जतिको बन्दैछ। त्यो पनि मेरो स्वार्थ बाजेको होइन। अमर्द स्कुलको सरस्वती मन्दिर मैले बनाएको, किनभने यो ठाउँको माया छ क्या हामीलाई। हजुरको म त यहीँ जन्मेँ नि त, यही खोलामा पौडी खेल्यो, यहीँ अमर्द पढ्यो, यहाँको दुःख त हामीलाई थाहा छ नि त। अनि बिस्तारै क्लाइन्ट भएर भन्दा पनि तपाईँको यहाँबाट पढ्ने सिलसिलामा काठमाडौँ पुग्यो। अब त हाम्रो घर त्यति तपाईँहरूको छोरा भतिजालाई केही कतै समस्या पऱ्यो, घराइसी समस्या पऱ्यो भने पनि हामीलाई भन्दा हुन्छ, हामीलाई भन्दा, हामीलाई सबैलाई भन्दा हुन्छ, केही फरक पर्दैन, लजाउनु पर्दैन। तपाईँ हामीभन्दा नजिकको मान्छे कोही पनि हुँदैन, हेर्नुहोस्, बाहिरको मान्छे नजिक हुँदैन, कोही पनि हुँदैन।